हेलो गाइज, आजको यो भिडियोमा हामी स्टेडिया ट्याकियोमेट्री च्याप्टरमा रहेको होरिजेन्टल र भर्टिकल डिस्टेन्स फर्मुला जेनेरेट गर्छौँ यदि लाइन अफ साइट चाहिँ इन्क्लाइन छ भने, केसँग त नर्मल स्टाफसँग। र फिगरमा हेरौँ, यो फिगरमा हामीले के देख्न सक्छौँ भन्दाखेरि टी भनेको चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट स्टेसन भयो, डी भनेको चाहिँ हाम्रो डिस्टेन्स बिट्विन के हो त इन्स्ट्रुमेन्ट स्टेसन एन्ड स्टाफ भयो। यसै गरी हाम्रो लाइन अफ साइट चाहिँ के छ त इन्क्लाइन छ। अब सुरुमा यहाँ लेखौँ लेट, अब के छ यो ठिटा, हेर्नु है, यो ठिटा भनेको के हो त हाम्रो theta be the angle of elevation. अब यो माथि हेरेको भएर हामीले यहाँ इलिभेसन लेख्यौँ, तल हेरेको भए तल फिगर तलपट्टि बनाएको हेरेको बनाएको भए हामीले यहाँ के लेख्नु पर्थ्यो त डिप्रेसन लेख्नु पर्थ्यो है। म लेखिदिन्छु a depression of the line of sight from horizontal. अब के त हाम्रो स्टाफ चाहिँ के छ त भर्टिकल छ, staff is held vertical, so intercept is not normal to the line of sight OC. OC सँग के हुँदैन त यो जुन AB छ यो के छ त नर्मल भनेको पर्पेन्डिकुलर भएन है। अब त्यही भएर हामी के पर्पेन्डिकुलर बनाउनलाई के गर्छौँ भन्दाखेरि हामी यो AB को ठाउँमा हामी A dash B dash भन्ने लाइन ड्र गर्छौँ। Draw a line A dash B dash passing through C and perpendicular to OC है, perpendicular to OC, cutting OA at A dash and OB produced up to कहाँसम्म त B dash. अब फ्रम फिगरबाटै हाम्रो अब होरिजेन्टल डिस्टेन्स D, यो होरिजेन्टल डिस्टेन्स छ जुन D, यो भनेको हाम्रो के हुन्छ त L cos theta, यसलाई I मान्ने। अब यो L cos theta कसरी भयो भन्दाखेरि अब यो ट्रायङ्गलमा हेरौँ OCF, यो OCF ट्रायङ्गलमा हेर्दाखेरि कस्तो छ ट्रायङ्गल, यस्तो भयो होइन, यस्तो छ, यो भनेको हाम्रो ठिटा छ, OCF भयो, OF भनेको हाम्रो D हो होइन त, यो OF भनेको D distance. अब cos theta भनेको के हुन्छ त हाम्रो यो 90 डिग्री भइहाल्यो, D by OC हुन्छ। OC भनेको हाम्रो के छ लेन्थ L छ, यहाँ L लेखौँ, OC भनेको हाम्रो L है, अनि L छ, अनि अब D भनेको के हुन्छ त हाम्रो L cos theta, यसरी आएको है यो। अब L equals to के छ हाम्रो अर्को formula F by IS plus F plus D, यसलाई II मानौँ। अब from I and II D भनेको के हुने भयो त F by I, यो जुन यो S छ, यो S भनेको चाहिँ अहिले हाम्रो यो अब अहिलेको केसमा चाहिँ के हो भन्दाखेरि हाम्रो AB होइन कि A dash B dash चाहिँ हो है, स्टाफ इन्टरसेप्ट AB होइन A dash B dash चाहिँ हो। म यहाँ लेखिदिन्छु S भनेको अहिलेको के यो केसमा चाहिँ अब हाम्रो के भयो त A dash B dash, किनभने हामीले नयाँ स्टाफ इन्टरसेप्ट हामीले यहाँ बनाएका छौँ A dash B dash भनेर, A dash B dash.
अब आई र आइआईबाट हामीले के लेख्यौँ त? एल भनेको हाम्रो यो भइहाल्यो total plus F plus D cos theta or D भनेको हाम्रो F by I A dash B dash cos theta plus F plus D cos theta, यसलाई आइआइआई थर्ड मानौँ। अब from triangle OCF, from triangle OCF भनेपछि कुन पर्छ? ओ हेर्नु यहाँनिर OCF है, यो ट्रायङ्गलबाट एङ्गल OCF भनेको कति हुन्छ त हाम्रो? OCF यो एङ्गल भनेको हाम्रो कति हुन्छ त? यति एङ्गल भनेको यो 90 डिग्री भयो भनेपछि के हुने भयो? 90 डिग्री माइनस थिटा है, 90 degree minus remaining angle theta. यसै गरी अब angle BCB dash, BCB dash यो एङ्गल है, यो एङ्गल भनेको कति हुने भयो त? यो टोटल भनेको हाम्रो के हो? 90 डिग्री भयो, 90 डिग्री माइनस अब यो एङ्गल कति छ हाम्रो? 90 डिग्री माइनस थिटा होइन, यो एङ्गल भर्खर निक्लेको OCF 90 degree minus theta, त्यही भएर 90 डिग्री माइनस थिटा गरिदिउँ। यो भनेको हाम्रो कति आउँछ त? थिटा। यो एङ्गल भनेको हाम्रो थिटा आउने भयो। यसै गरी अब एङ्गल ACA dash भनेको नि हाम्रो के आउने भयो त? थिटै आउने भयो। के त reason? Opposite angle, opposite angle, vertically opposite angle है त। अब let angle A dash OB dash subtended by stadia hairs be alpha है। अल्फा यो एङ्गल छ जुन यो दुईटा यो टप र बटम स्टेडिया हेयर बिचको जुन एङ्गल छ यो भनेको चाहिँ के त? अल्फा है त, लेट गर्ने अल्फा। अब अल्फा भएपछि अब यो दुईटा यो जुन टपदेखि मिडल र बटनदेखि मिडलसम्मको चाहिँ कति हुने भयो त? अल्फा बाई टू र अल्फा बाई टू हुन्छ। यहाँ लेखौँ angle A dash OC, A dash OC, A dash OC र बी ड्यास ओसी भनेको के हुन्छ त हाम्रो? अल्फा बाई टू हुन्छ है। अब now angle OA dash C भनेको कति हुन्छ त? यहाँ हेर्नुहोस् फिगरमा हेर्नु है, OA dash C, OA dash C यो एङ्गल भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि 90 degree minus alpha by 2 हुन्छ। यहाँ 90 डिग्री अलरेडी छ भनेपछि रिमेनिङ एङ्गल भनेको 90 degree minus alpha by 2 गर्नु पऱ्यो है। यसै गरी अब एङ्गल ए ए ड्यास सी भनेको कति हुन्छ त? ए ए ड्यास सी भनेको यो एङ्गल भनेको हाम्रो कति हुन्छ त? यो एङ्गल भनेको हाम्रो यो टोटल भनेको हाम्रो के त 180 डिग्री, यसरी लेखौँ 180 डिग्री माइनस अहिले भर्खर आएको के हो त? ओ ए ड्यास सी यो एङ्गल भनेको हाम्रो 90 degree minus alpha by 2 गरेपछि minus 90 degree minus alpha by 2 गरिदिउँ। यो भनेको हाम्रो 90 degree plus alpha by 2 हुने भयो। यसै गरी अब एङ्गल बी बी ड्यास सी भनेको चाहिँ कति हुन्छ त? यो एङ्गल भनेको सोझै कति हुने भयो त? 90 डिग्री, यो टोटल भनेको 90 डिग्री भयो, 90 degree minus alpha by 2 हुने भयो, 90 degree minus alpha by 2। अब यसमा यो हाम्रो अल्फा बाई टूको भ्यालु भनेको चाहिँ यो एङ्गल भनेको चाहिँ एकदमै सानो एङ्गल हो, यसलाई चाहिँ हामी इग्नोर गरिदिन्छौँ। अब ल्याङ्ग्वेजमा लेखौँ, the value of alpha by 2 is very small and ignoring alpha by 2 from angle। अब कुन कुनबाट इग्नोर गर्नु पर्यो त? यसबाट र यसबाट, ए ए ड्यास सी र बी बी ड्यास सी। अब यो एङ्गललाई इग्नोर गरिदिइसकेपछि अब आउने एङ्गल भनेको हाम्रो के हुने भयो त?
राइट एङ्गल है। Angle A A dash C भनेको पनि 90 degree, angle B B dash C भनेको पनि हाम्रो 90 डिग्री हुने भयो। These angles are assumed to be right angle. अब in triangle A A dash C and B B dash C, फिगरमा हेर्नु, A A dash C, A A dash C यो ट्रायङ्गल र B B dash C, B B dash C यो ट्रायङ्गलमा हेर्नु है। अब दुईवटा ट्रायङ्गलमा हेर्नु, ए ड्यास सी भनेको हाम्रो के हुन्छ त, ए ड्यास सी भनेको हाम्रो के हुन्छ त, AC cos theta, AC cos theta. त्यसै गरी बी ड्यास सी भनेको हाम्रो बिसी कस थिटा हुन्छ। यो कसरी भयो त यहाँ हेर्नुहोस्, कस थिटा यो ट्रायङ्गललाई हेर्नु सुरुमा, कस थिटा भनेको के हो त हाम्रो, यो भनेको नि हाम्रो ठिटै हुन्छ है, अघि निकालिसकेको छ, यो भर्टिकल एङ्गल भइहाल्यो होइन, अपोजिट एङ्गल ठिटै हुन्छ। अब हाम्रो यो कस थिटा भनेको के हुने भयो त, A dash C by AC, यो कति छ त हाम्रो 90 डिग्री छ। अनि ए ड्यास सी भनेको हाम्रो एसी कस थिटा हुने भयो। यसै गरी यसको पनि के हुने भयो त, cos theta equals to B dash C by BC, त्यही भएर बी ड्यास सी भनेको हाम्रो के हुने भयो त, बिसी कस थिटा। अब यो दुईटालाई एड गरिदिउँ, A dash C plus B dash C equals to AC cos theta plus BC cos theta गरिदिउँ। अब यो A dash C plus B dash C, A dash C plus B dash C गर्दाखेरि के हुन्छ हाम्रो A dash B dash equals to, अब यसलाई एड गर्दा के हुन्छ AC plus BC, AC plus BC गर्दाखेरि AB cos theta. Therefore A dash B dash भनेको के रहेछ त, एबी भनेको अब चाहिँ एस लेख्ने है, यो चाहिँ अहिलेको एस चाहिँ अब के भयो त हाम्रो यो एबीको एस भयो। सुरुमा हामीले एज्युम गरेको के को थियो त, ए ड्यास बी ड्यासको थियो है। अब substituting value of A dash B dash in equation III है। इक्वेसन III हाम्रो के थियो त अघि, के थियो भन्दाखेरि इक्वेसन III मा हाम्रो D equals to F by I A dash B dash cos theta plus F plus D cos theta थियो है। यो इक्वेसन थर्ड यस्तो थियो है। अब हामीले के गर्नु, substitute A dash B dash गर्नु पर्यो है, यसमा सब्सटिट्युट गर्नु पर्यो। D equals to F by I A dash B ड्यासको ठाउँमा कति राख्नु, के राख्नु पर्यो त, S cos theta into cos theta छँदै थियो पहिलाको, plus F plus D cos theta. अब डी भनेको कति आउनु भयो त हाम्रो F by I S cos square theta plus F plus D cos theta. Therefore D भनेको हाम्रो KS cos square theta, F by I भनेको त के हो नि त, अनि प्लस एफ प्लस डी भनेको हाम्रो के हो, सी, सी कस थिटा। यो चाहिँ के हो त, required expression for horizontal distance between instrument station and staff station है। के को केसमा त लाइन अफ साइट चाहिँ इन्क्लाइन छ भने नर्मल स्टाफसँग। अब यति त निकाल्यौँ, अब हामीले आरएल पनि निकाल्नुपर्छ, आरएल अफ पी पनि निकाल्नुपर्छ। यसको लागि सुरुमा भी निकालौँ, भी निकालेपछि हामीलाई सजिलो हुन्छ। आरएल अफ हेरौँ यहाँ, आरएल अफ पी भनेको के हो त भन्दाखेरि, आरएल अफ पी भनेको यहाँ हेरौँ, आरएल अफ पी भनेको RL of T plus height of instrument plus अब आरएल अफ टी भनेको यो भयो, प्लस हाइट अफ इन्स्ट्रुमेन्ट गर्दा यहाँसम्मको भयो, अनि प्लस अब भी, यो जुन छ भी यहाँदेखि यहाँसम्म, भी यहाँसम्म गरिदिने, र यसबाट अब हामीले मिडल रिडिङ माइनस गरिदियौँ भने, मिडल वायर रिडिङ माइनस गरिदियौँ भने हाम्रो के आउँछ त, आरएल अफ पी आउँछ है, माइनस मिडल वायर रिडिङ। अब यो भी चाहिँ हामीले कसरी क्यालकुलेट गर्ने त, यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ होइन त, दिएको हुन्छ न्युमेरिकलमा। अब हाम्रो भी चाहिँ कसरी क्यालकुलेट गर्ने भन्दाखेरि म यहाँ तपाईँलाई गरेर देखाइदिन्छु।
अब यो भी भनेको चाहिँ हाम्रो के हो त? एल साइन थिटा। डी भनेको एल कस थिटा, भी भनेको एल साइन थिटा भयो, इक्वल्स टु अब एल भनेको हाम्रो F by I S cos theta plus F plus D, sine थिटाको sine theta यहाँ लेख्ने यत्तिकै होइन त। यो एल भनेको चाहिँ F by I S cos theta plus F plus D लेख्यौँ। यो कसरी लेख्यौँ मैले भन्दाखेरि हाम्रो एल भनेको के छ त? F by I S plus F plus D मात्र छ। के छ त हाम्रो एल भनेको F by I S plus F plus D मात्र छ। यो जुन इक्वेसन सेकेन्डमा हेर्नु तपाईँहरू हेर्न सक्नुहुन्छ, इक्वेसन सेकेन्डमा हाम्रो यो छ है एल भनेको। यो जुन इक्वेसन सेकेन्डमा यो लेखेको छ, यो भनेको यो एस भनेको हाम्रो ए ड्यास बी ड्यासको बेलाको एस मात्र हो। अब यो एस भनेको हाम्रो ए ड्यास बी ड्यास हो यति बेलाको यो चाहिँ। अब ए ड्यास बी ड्यास हाम्रो कति आएको छ? एस कस थिटा आएको छ। त्यही भएर हामीले यहाँ एफ बाई I S भनेको हाम्रो के हो त? S cos theta, S cos theta. यसरी नलेखौँ, एसको ठाउँमा तपाईँहरू ए ड्यास बी ड्यासै लेख्नु ल। ए ड्यास बी ड्यासै भयो। ए ड्यास बी ड्यास भनेको हाम्रो के छ त? S cos theta, S cos theta आयो। त्यही भएर यसरी F by I S cos theta plus F plus D लेखेको है यो। अब अनि त्यसपछि F by I S cos theta sine theta multiply गरिदिउँ plus sine theta F plus D, अनि F by I S into 2 sine theta cos theta divided by 2 plus F plus D sine theta. लास्टमा के भयो त? F by I S sine 2 theta, 2 sine theta cos theta भनेको sine 2 theta divide by 2 plus F plus D sine theta. ल भी भनेको के आउने रहेछ त? F by I into S into sine 2 theta by 2 plus F plus D sine theta.